मोना इताबासी नेपाल फेस्टिभल 2025 आजदेखि सुरु भइसकेको छ। आज शनिबार र भोलि आइतबारको दिन भव्य रूपमा यहाँ इताबासीमा हुँदैछ र यो तपाईँले एकदमै भव्य रूपमा यो सजावट गरेर यो फेस्टिभलको गेट देखिसक्नु भएको छ। अब सम्पूर्ण विभिन्न थरी थरीका स्टलहरू पनि रहेका छन् र ती स्टलहरूको बारेमा म तपाईँलाई सम्पूर्ण स्टलहरू देखाउने प्रयास गर्नेछु र हिस्ट्रीसम्म कस्ता कस्ता कुराहरू रहेका छन्। र यहाँनिर रहेको छ नेपाली राजदूतावास टोकियोको स्टल र यहाँ नेपालको विभिन्न ठाउँको पर्यटन क्षेत्रहरूलाई यहाँ आफ्नो ब्यानरमा राखिएको छ। जस्तै अनि यो तपाईँले ब्यानरमा देख्न सक्नुहुन्छ, एकदमै सम्पूर्ण कुराहरू यहाँनिर राखिएको छ। नेपालको माउन्टेनदेखि लिएर तराई पहाड हिमालमा जुन जुन जति पनि चर्चित ठाउँहरू छन् त्यहाँ ती ठाउँहरूलाई चाहिँ यसमा राखिएको छ। यसै गरी आजको अर्को विशेषता भनेको यो फेस्टिभलमा चाहिँ यहाँ प्रहरीको नेपाल जापान प्रहरीको स्टल पनि रहेको छ। यहाँ आएर यहाँको रुल्सहरू, रेगुलेसनहरू केही कुराहरू सिकाइन्छ भने यहाँ फोटो सेसनहरू पनि कार्यक्रम रहेको छ भन्ने मैले जानकारी प्राप्त गरेको थिएँ। र त्यसै गरी अब यो यासाइसी भन्ने चाहिँ अर्को एउटा गेम पनि रहेको छ। र त्यसै गरी यहाँ स्टल रहेको छ बियरहरू खानको लागि। त्यसै गरी म्याग्दी प्रवासी नेपाल मोना जापानको जो आयोजक टिमको पनि रहेको छ। त्यसै गरी यता हाम्रो पबिज कलेक्सन को रहेको छ अनि ब्याम्बोबाट बनेका प्रोडक्टहरू पनि रहेका छन्।
ल है ल, welcome है, welcome.
म्याम Sir नमस्ते,
नमस्ते हजुर, नमस्ते।
आज यो पसलको बारेमा थोरै भनिदिनु न तपाईँको।
ए हाम्रो
हजुर,
एकैछिन।
काम गर्दै भन्दा हुन्छ, काम गर्दा भन्दै भन्दै जानु म।
ए हाम्रो पबिज कलेक्सन हो हजुर।
हजुर, यो चाहिँ टोकियोको कुन ठाउँमा छ सर?
हाम्रो चाहिँ हजुर हजुर, हाम्रो ओकुबु, इकेबुक्रो, जुजो तिन ठाउँमा छ।
हजुर, ए कुन ठाउँमा छ है?
हजुर हजुर, हाम्रो चाहिँ नेपाली साडी, कुर्ता अब सबै पाइन्छ है।
ए हजुर, ए ल ओके, ल thank you so much, धन्यवाद।
पबिज कलेक्सन हजुर।
अनि यता एरिमेट ब्राजिल ब्याङ्क अनि त्यसै गरी यता रहेको छ welcome to होटेलमा एसएन ब्रिजको, एसएन ब्रिज है सर, आज एसएन ब्रिजको।
हजुर, यो चाहिँ मार्को पोलो हो,
Okay,
hotel Marco Polo Kathmandu.
thank you, hotel Marco Polo, thank you thank you. यो स्टल रहेको छ, यता फरेक्सको रहेको छ। त्यसै गरी जापान रेमिट फाइनान्स, जेआरएफ जापान रेमिट फाइनान्सको स्टल रहेको छ। यहाँ आएर तपाईँ मेम्बर बन्नुभयो भने चाहिँ विशेष गरी विभिन्न कुराहरू तपाईँले प्राइजहरू पाउन सक्नुहुनेछ। अनि विशेष गरी यहाँ आएर मेम्बर बन्दा धेरै कुराहरू फाइदा पनि रहेको छ। अनि त्यसै गरी रहेको छ नेक्स्ट टाइम हामी यता जान्छौँ। नमस्ते, यो चाहिँ हाम्रो कुन हो?
भट्टी लाखे भट्टी।
भट्टी, भट्टी रेस्टुरेन्ट कुन ठाउँमा छ हजुरको यो?
ओचुका।
ओचुकामा है। ओचुकामा भट्टीमा गएर मिठो मिठो खानेकुराहरू खानु होला होइन। Thank you.
सबैजना आइदिनु होला।
हस्, सबैजनालाई आइदिनु होला भन्नुभएको छ। विशेष गरेर यहाँ एकदम मिठो मिठो परिकारहरू पाक्ने गर्छ। त्यो चाहिँ हाम्रो जापानिज रेस्टुरेन्ट रहेको छ। त्यसै गरी म यता नेक्स्टमा जान्छु, पेन्टास बार। Hello hello Pentas bar, welcome.
hello Hello, ल दाइ बुढी गरिदिनु पऱ्यो अब।
ल ल ल नमस्ते। ल आफ्नो बारेमा भन्नु यहाँ पसलको भिन्टेज।
यो भिन्टेज, अब भिन्टेज होइन, अब भर्खरै साइतामामा खुलेको छ, न्यु वान हो दाइ ब्रान्च।
भर्खरै यो जापानको कुन ठाउँ छ?
यो साइतामा निसी खागुचीबाट 5 मिनट।
के के पाइन्छ यहाँ चाहिँ परिकारहरू आज?
परिकारहरू थाई, इन्डियन, नेपाली सबै
ओके
ट्रेडिसनल वेमा है।
ल ओके ल, thank you so much.
हाम्रो यस्तो छ है बिल्डिङ, फेरि देखाइदिनु दाइ ठ्याक्क बिल्डिङ फेरि
Okay, यो चाहिँ
पुरा नेपाली भाइब्स।
नेपाली भाइब्स दिने ठाउँ चाहिँ यो साइतामा होइन?
यो आउने चार गाछीको 13 तारिकमा बार पनि ओपनिङ हुँदैछ निखाइमा, निसी खागुचीमै हो।
कुन ठाउँमा? ओके ल, हामी यदि तपाईँ निसिखावागुचीको वरिपरि बस्नुहुन्छ भने यो ठाउँमा जानु होला होइन त?
निसी खागुची 5 मिनट।
Okay, thank you thank you.
Welcome दाइ। ल आइरहेछ।
त्यो चाहिँ हाम्रो जापानिजको रेस्टुरेन्ट रहेको छ। त्यसै गरी अर्को पनि रहेको छ, भर्खरै सुरुवात हुँदैछ सबै ठाउँमा। र यतापट्टि देखाउन चाहन्छु म हाम्रो मोमोज हाउस।
मिकावामा सीमा। नमस्ते नमस्ते, हजुरको पसल चाहिँ कुन ठाउँमा छ नि?
हाम्रो मिकावासीमा
हजुर, ए के छ आजको विशेष परिकारहरू?
विशेष आजको तन्दुरी चिकन।
स्पेसल तन्दुरी चिकनहरू होइन?
हजुर,
आज अर्थात् यो भिडियो हेर्दै हुनुहुन्छ भने फेस्टिभलमा आउन चाहनुहुन्छ भने यहाँ आएर मिठो मजासँग खान सक्नुहुनेछ है। ल, thank you so much.
Welcome.
मिकासको मिका भन्नुभयो होइन?
मिकावासीमा
मिकावा सीमामा रहेको छ। यदि खाना मोमो हाउसमा जान चाहनुहुन्छ भने मिका हाउसमा आउनु होला।
मोमो हाउस।
Thank you.
Welcome.
ल, धन्यवाद धन्यवाद।
अब केही समयमा नै परेड सुरु हुन गइरहेको हुँदा सो परेडमा सहभागी हुनुहुने सम्पूर्ण सङ्घ संस्थाहरू, महानुभावहरूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अनि यो त हाम्रो जापानिजको रहेको छ। अनि कोसेली रेस्टुरेन्ट, यो चाहिँ कोसेली रेस्टुरेन्ट है सर?
कोसेली ल welcome छ है हजुरहरूलाई कोसेलीमा।
ओके, ल कोसेली रेस्टुरेन्ट जापानको कुन ठाउँमा छ सर?
दुई दिवसीय यस मोना इताबासी नेपाल फेस्टिभल हामीले विभिन्न
यो हिरासी खानागावा
खानागावाबाट आउनुभएको है।
नेपाली र जापानमा रहेका कला संस्कृति
स्पेसल के छ फेस्टिभलको लागि?
हजुर, आज विशेष चाहिँ अब यो हाम्रो एभरेस्ट मोमोहरू छ होइन,
वेशभूषाहरूलाई प्रस्तुत गर्नेछौँ। पहिलो मोना इताबासी नेपाल फेस्टिभलमा अत्याधिक
हजुर हजुर
छ।
रुचाइएको लाइभ रेस्लिङ खेल पनि हामीले प्रस्तुत गर्नेछौँ।
अब हजुरहरू यसो मिलाएर चाहिँ नि आउनु होला, गर्मी छ,
आज
हजुर,
चिसो चिजहरू पनि यहाँ एभाइलेबल
मध्याह्नतिर यस लाइभ रेस्लिङ खेललाई पनि प्रस्तुत गरिनेछ।
ओके। जापानको यो तपाईँ खानागावा केनमा बस्दै हुनुहुन्छ भने कोसेलीमा खाना जानु होला है त।
त्यसै गरी जापानमा बस्नुहुने स्थानीय जापानी र नेपाली कलाकारहरूको धेरै
Okay, thank you sir.
ल हजुरहरू सबैलाई स्वागत छ,
प्रस्तुतिहरू पनि छन्।
हस्,
कोसेलीमा स्वागत गर्ने दिनु होला, मौका दिनु होला।
पञ्च लामा र उहाँको ब्यान्ड जो विगत 3 दशकदेखि जापानमा नेपाली लोक सङ्गीत विशेष गरी दप्के वादनलाई परिचित गराउँदै आउनुभएको छ, उहाँहरूको प्रस्तुति पनि रहनेछ।
हजुर, हस्, धन्यवाद। खानागावा वरिपरि बस्दै हुनुहुन्छ भने कोसेलीमा जानु होला। यो चाहिँ जापानिज रेस्टुरेन्ट रहेको छ। त्यसै गरी कुनै यहाँ बन्दै पनि छ।
त्यसै गरी हामीले विभिन्न नेपाली फेस्टिभलहरूमा, नेपाली कार्यक्रमहरूमा देख्दै आएको कलाकार रितु लामा, त्यसै गरी
र त्यसै गरी अब हामी जान्छौँ काठमाडौँ लन्च एन्ड बार। नमस्ते सर, नमस्ते, नमस्कार।
नमस्कार।
समिना खड्का, श्याम सुकर, उहाँहरूको पनि प्रस्तुति रहनेछ।
काठमाडौँ लन्च बार कुन ठाउँमा छ सर? जापानको कुन ठाउँमा छ?
यो हाम्रो ओकुबो
त्यसै गरी
ओकुबोमा है।
स्टेसन।
ल, ओकुबोमा अब भन्नै परेन, धेरैजनालाई थाहा छ होला होइन।
नेपालका उदयमान कलाकार प्रसिद्ध, जसले विशुद्ध लोक सङ्गीतमा कमेडी फ्युजन बनाएर दर्शकहरूको मन जित्न सफल हुनुभएको छ,
कोही बाहिरबाट आउँदै हुनुहुन्छ टोकियोमा भने ओकुबोमा गएर काठमाडौँ लन्च एन्ड बारमा जानु होला।
ल प्लिज,
जसले म्याग्दी
आजको स्पेसल के छ?
आज चाहिँ हाम्रो पुरै यो नेवारी खानाको आइटमहरू छ,
पनि लोक सङ्गीतको उर्वरक भूमि हो है भनेर प्रमाणित गर्न गरिसक्नु भएको छ।
हजुर हजुर, ओके,
कलाकार रवि कार्की पनि केही दिन
धेरै त राख्नु भएन होइन,
हजुर
अगावै जापान आइसक्नु भएको छ,
थोरै आइटम फास्टफुडहरू टाइपको।
त्यो चाहिँ स्पेसल आजको फेस्टिभलमा चाहिँ नेवारी खानालाई दिनुभएको छ।
उहाँको पनि प्रस्तुति रहनेछ। साङ्गीतिक र कमेडी दुवै प्रस्तुतिहरू रहनेछन्।
ओके, हस्, thank you sir, thank you. हस्, रहेको छ। त्यसै गरी हाम्रो आएको छ अब सेलरोटी।
त्यसै गरी हामीसँग लाइभ जोडो गीत पनि म यहाँलाई जानकारी गराउँछु। परेडमा सहभागी हुने सम्पूर्ण सङ्घ संस्थाहरू र सम्पूर्ण महानुभावहरूले कृपया तयारी अवस्थामा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार। ल एकजना सेलरोटी है, सेलरोटी ठ्याक्कै जापानको कुन ठाउँमा छ लोकेसन भनिदिनु पर्यो? इकेबुकुरोमा होइन? इकेबुकुरो आसपासमा बस्नुहुन्छ भने
5 मिनट मात्रै।
पसलको नाम पनि सेलरोटी, तर सेलरोटी खान मन पराउने सायद मन नपराउने नेपालीहरू कमै हुन्छन् होइन। स्पेसल गरेर सेलरोटी है हजुरहरूको। एकदमै म तपाईँलाई सेलरोटी पनि देखाउन चाहन्छु। यो खाजा सेटमा सेलरोटी स्पेसल तरिकाले होइन। हजुर, ए यता अगाडिबाट है। यस्तो राम्रो रहेको छ यहाँ फेस्टिभलमा पनि यो किसिमको व्यवस्था रहेको छ। फेस्टिभलमा आउनुभयो भने फुनाबारी डाइनिङ अर्थात् फुनाबारी डाइनिङ सेलरोटी भनेर लेखिएको छ ब्यानरमा, स्टेजको अगाडि छ, आइदिनु होला सबैजनाले। उहाँ एकदमै काम गर्न बिजी पनि हुनुहुन्छ। Thank you sir, thank you है, हस् धन्यवाद। अनि यता रहेको छ सूर्य। ओहो सर नमस्ते। हजुर नमस्कार, सन्चै हुनुहुन्छ सर?
मेरो दाइ हुनुहुन्छ।
ए सर नमस्ते। हजुर, ए यो चाहिँ हाम्रो आजको मोना इताबासी अर्थात् म्याग्दी प्रवासी नेपाली सङ्घ मोना जापानले आयोजना गरेको म्याग्दी मोना इताबासी नेपाल फेस्टिभलको यो स्टेज रहेको छ। ब्यानर देख्न सक्नुहुनेछ। म हल्का जुम गरेर देखाउँछु तपाईँलाई। यो चाहिँ रहेको छ। अब कार्यक्रम सुरु हुँदै लागिरहेको छ। विभिन्न जात जातिका व्यक्तिहरूको सँगसँगै मान्छेहरू आएर यहाँ अब के के र्यालीको लागि आफ्नो भाषा संस्कृतिमा झल्किने खालको झाँकी प्रस्तुतिको लागि तयारी भएको हामी देख्न सक्छौँ। र त्यसै गरी अनि आज यता बाजागाजाको टोली पनि सुरु हुँदैछ। बाजागाजाको टोली आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा हामी देख्न सक्छौँ। एकदमै रमाइलो हुनेवाला छ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ, यो दुर्लभ एसियन ब्लग हेर्दै हुनुहुन्छ भने सबैजना आइदिनु होला मोना इताबासी नेपाल फेस्टिभलमा। पक्कै पनि भरपूर्ण रूपमा रमाइलो हुने नै छ र केही बेरपछि सुरुवात हुँदैछ र त्यो सुरुवात भएका झाँकीहरूको र्यालीहरूको प्रस्तुति म आफ्नो ब्लगमा राख्ने नै छु। Thank you so much अहिलेको लागि भने, र बाँकी भिडियोहरू मेरो ब्लगमा अझै हेर्नु नै होला।
र अनि आजको यो मेन मोनाई तलासु नेपाल फेस्टिभलको यो रहेको छ। मार्केटिङ एरिया भनौँ न, स्टलहरू रहेका छन्, विभिन्न जापानिज आइटमदेखि लिएर थुप्रै कुराहरू यहाँ हामीले पाउन सक्छौँ नेपालकोदेखि लिएर। अहिलेको लागि भने म अरू भिडियोहरू पनि लिएर आउने नै छु। Thank you.